गाइज, फेरि पनि मेरो ब्लगमा सबैजनालाई स्वागत छ। अनि अहिले चाहिँ मैले यहाँ लिचीको बोटबाटै भ्लग स्टार्ट गरिदिएको। हिजो रोपेको थियो नि त, तपाईँहरूलाई मैले पनि देखाएको थिएँ, भ्लग हेर्नु भएको थियो होला। हेर्नु त कस्तो डेन्जर देखिरहेछ, लोभै लाग्दो। अनि गाइज यहाँ खतरा सुनिन्छ क्या चराको आवाज चाहिँ, बिहान बिहानै उठेर ठ्याक्क चराको आवाज सुनेर मुडै कहाँ हुन्छ, कुन अवस्थामा हुन्छ होइन, तर ठिक्क ठाउँमा आइपुग्छ। गाउँको मजा लिनुको लागि कि गाउँमा जान सकिन्छ कि स्वर्गमा त पाउँछ कि पाउँदैन थाहा छैन त्यो चाहिँ, तर गाउँको मजा लिनुको लागि चाहिँ गाउँमै आउनुपर्छ। या हाम फाल्छु गाइज म। के अरे देब्रे यहाँ कराएर छ क्या चियोहरू बेसी बेसी। यहाँ छ हाम्रो गाइज हेर्नुहोस् फोन खतरा डेन्जर। म उहाँ पर गएर एक्लै बोलिबसेको खै के भनिबसेको छ। ननसेन्स पाखे डिएट। लिची लिची कि युसी खाबा क्या, लिचीमा पानी हालेर आएको। खोइ मल मल। खोइ चुई उजु उजु डिग्मिङ्गेला पर्दैन हान्नु र।
पर्दैन
ताइरान हान्नु पानी हाल्नु पऱ्यो अब। म्यान भर्सेस वाइल्ड खेल्नु हो त, यस्तो जङ्गल जङ्गलमा हिँडिरहेको छु पुरै। खै हाम्रो गाउँ यताबाट यहाँबाट पनि देख्छ खतरा। अहिले म देखाउँछु नि त तपाईँलाई, अहिले मास्तिर गएर फेरि हाम फाल्नु पर्ने हुन्छ यहाँ हामी। वाह, यहाँ छ हाम्रो करेसा बारी, करेसा बारी। यहाँ करेसा बारीभित्र म इन्टर गरिसकेँ यहाँ। अनि गाइस हाम्रो यता छ लट्टे, लट्टे यसलाई माल्छु त लट्टे, यसलाई लट्टे आन्छु। चु लट्टे हो कि आइन्दा पाउले हो, लट्टे हो गाइस, यो चाहिँ लट्टे। यता चाहिँ हाम्रो करेला हेर्नुहोस् गाइस, खतरा danger, one of the best karela in the world. World त नभनौँ, लट्टे छ हाम्रो यता। अनि ए लास्ट झार पला छ यता कता हेर्नुहोस् गाइस, यता रक्सी पारेछ, कृपया आउनुहोस् होला हाम्रो आइको घरतिर रक्सी खानुलाई। सस्तो सस्तो मस्तोमा 10% डिस्काउन्ट दिनुहुन्छ आइले। ए आइहाल्छ नि हौ आइ बिस्तारै बिस्तारै, यहाँ घरबाट सुरु गर्नु परेन सुरुमा। त हजुर भिन्डी, इट्स भिन्डी। ए हुन्छ, तपाईँहरूको पालो नै आउँछ। ओ सागर दोस्त, ए भित्र छ क्या मान्छे, भित्र छ क्या? को भतिज मान्छे चिनेर बोल अलि। कहाँ हो तिम्रो खेत भन त? यो हो? ए यता हेर्नुहोस् गाइस, हाम्रो सनसेट भइरहेछ, कस्तो डेन्जर देखिरहेछ। के छ भाइ? दाइहरूलाई नमस्ते पनि छैन। त्यो तिमीलाई भनेको त म आफैलाई भनेको नि। दाइ भन्ने बित्तिकै आफैलाई हेर्दो रहेछ ऊ त। उसलाई भन्यो क्या हो भन्छ। हेर्नुहोस् गाइस, यो सागरको एउटा ला फुट्यो त सागर, अब के गर्छ जिन्दगीमा तिमी?
फुट्यो।
ए अर्को पनि छ ला, दुइटै फुट्यो, अब के गर्छ सागरले?
अर्को पनि छ। फुट्यो।
कता जाने हो घाँस काट्नु चाहिँ?
पच्यादिन।
अँ सिकाएको होइन, त्यो आफैले बोलेको।
एउटा मात्रै छ, म ढाडामा कसैलाई नगर।
बा ब्याट त डेन्जर देखिरहेछ तपाईँ।
यत्तिको भइसक्यो तिमीहरूको?
हाम्रो अस्ति भर्खर त रोपेको, अनि कहाँबाट यतिको हुन्छ? तर गाइस हामी चाहिँ अब घाँस काट्न जानु लागेको, घाँस पनि काट्नुपर्ने प्लस सुगा पनि रुङ्नु पर्ने होइन। अनि यहाँ हेर्नुहोस्, केटीहरू लजाउनु छोडे पनि यो लजाउनु छोडेको छैन, हेर्नुहोस्। ए त्यो आन्टीले पनि हेर्नु हुँदो रहेछ मेरो भ्लग। ओ my God, दिल खुस हो गया, आ गया मेरा जोस झन् बढ्यो।
यहाँ थियो मेरो जुस, यहाँ माथि पुग्थ्यो। कता हो हल्का सर्ने?
हिँड न यति।
कता? उसले गाडीतिर लगिरहेछ अहिले, देखिरहेछ नि म फेरि। यस्तो गलत नियत त छैन नि तिम्रो। म त मऱ्यो भने फेरि म लडे कसरी मेरो बेइज्जत भएको छ नि त्यहाँ लड्यो भनेदेखि।
तिमी लडे पो सबले चिन्छ त। अब म लडेर तिमी भाइरल कसरी हुन्छ?
यहाँ हेर्नुहोस् गाइस, हाम्रो पोखरी मैले देखाउनु बिर्सेँ साँच्ची। तोडेन्छ नि यहाँ पोखरी आम्मामा। तर यता कालो आउँछ यार यसो ल। यता पोखरीबाट जाउँ है, नुहाएर जाउँ एक झलक। कस्तो डेन्जर स्विमिङ पुल छ गाइस फेरि त्यहाँ पोखरीमा होइन, लोभे लाग्दछ क्या। मैले चाहिँ अहिलेसम्म देखाउनु पाएको थिएन। त्यहाँ दुईवटा पोखरी छ जम्मा, त्यो चाहिँ हाम्रो आफ्नै होइन, त्यो हाम्रो गाउँमा बस्ने।
त्यहाँ कतिवटा पोखरी छ अरे फेरि भन त, कतिवटा पोखरी छ अरे?
दुईवटा तिनवटा कहाँ छ?
म छ पाँच चुला।
पाँचवटा।
गुड। हेपेको
जग्गा दम्बा दम्बा खम्बा। ए यति त म सकिहाल्छु नि, मैले त्यतिकै जिस्के पो दिएको त। केटा त साँच्चीकै सिरियस लिँदो रहेछ यार। यहाँ पनि छ हेर्नुहोस् गाइस मिनी स्विमिङ पुल। यो चाहिँ सागर नुहाउने ठाउँ, ऊ नुहाउने ठाउँ। तलपट्टि भयो अर्को गाउँ, अनि हाम्रो गाउँसँग जोडेको अर्को गाउँ चाहिँ हल्का यतापट्टि छ होइन। त्यहाँबाट अब तपाईँहरूलाई म सिधै देखाएर लग्नेछु। हेर्नुहोस् गाइस, कुन भयो हजुर? कुन भयो? कुन भयो? मालदा।
मालदा हो, मालदा।
त्यो तल उयो मन्दिर भएको जस्तै होइन?
मन्दिरमा भएको बम होइन,
होइन, त्योभन्दा अलिकति यतापट्टि छ नि।
त्यही मालदा हो।
त्यही त कस्तो डेन्जर हुन्छ यो त। पाके जतिको पाकिसकेपछि होइन यो जतिको मिठो कुनै हुँदैन क्या। हाम्रो हजुरआमाहरूको दुईवटा लिचीको बोट छ, सकिसकेको छ हजुरआमाहरूको। खान आउनुहुन्थ्यो, के गर्नु अब अर्को वर्ष के गर्नु हुन्छ ल।
कमलको बिगार देखाइदेऊ न, कमल देखाइदेऊ न तिम्रो बिगार।
ए हड, त्यस्तो देखाउनु हुँदैन भाइहरूको। ल कटु लाएर बस अब।
आन्टी
ओ टोइलेट धुनु आएको, कहाँ छ टोइलेट भन्नु त?
अङ्कल खोइ
ए भनेपछि तिम्रो ड्युटी छैन होइन?
के अरे?
साग केलाउँदै आन्टी, हाम्रो आन्टीहरूको घर भयो। ल अब चाहिँ भात खान लागेको, चट्ट गुन्द्रुकसँग साँधेर देखाउनु होइन। यहाँ हेर्नु, हाम्रो आइले रक्सी पार्नु भएको, मलाई चाहिँ आउँदैन रक्सी पार्नु। यहाँ चाहिँ आइहरूकोमा पसल छ, यहाँ आउने भए आउनु यहाँ रक्सी खानलाई। यहाँ हेर्नु गाइस, चोट लागेछ क्या, भर्खरै दाउरा छिरिरहेको थिएँ। हाम्रो उहाँ चाहिँ ठुलो I, high लासिनलाई high. So guys, म चाहिँ यहाँ मन्दिरमा आइपुगेँ। हाम्रो मन्दिरमा देखाइदिएको छु भाइ, यहाँ मन्दिर छ। अनि अब भ्लगमा हामी असार 15 गते खत्रै खत्रै गर्ने विचार छ मेरो चाहिँ होइन। अब काम पनि गर्ने प्लस भ्लग पनि गर्ने त्यो सोचिरहेको छु म चाहिँ। अब यहाँ खेतमा आइपुगिसकेर पनि चपरा सपरा सबै बोकेर मासेर कुलोतिर लागेको। अब कुलोको मुहानतिर कुलो त बनाउनु पऱ्यो नि त, के गर्नु। हाम्रो नि ब्याट ठुलो ठुलो भएछ, अघि मैले देखाएको थिएँ नि त्यो आन्टीहरूको ठुलो ठुलो भएको छ भनेर, यतिको भएको छ भनेर सोच्दै थियो नि। मैले त भएको छैन होला भनेको, हिजो अस्ति भर्खर रोपेको कति छिटो ठुलो भएछ हेर्नु न। हेर्नु गाइस यता ढोड, यसले चाहिँ होइन कति छिटो हात काट्छ क्या, थाहै नपाइकन।
यहाँ चाहिँ प्रोत्साहन काम काट्छ। ससुराल।
हाल्नु
नफालौँ नफालौँ। आहा। ऊ त्यो लाजा हो कि के हो?
कुन हेरौँ म कताबाट
त्यो डिलिट गर न मलाई।
लाजा रोजी रोजी रहेछ यहाँ फेरि।
लाजा हँस्या हो, पुग्लेछ कि छैन?
हँस्या हो छैन नि काका, हँसे लाउनु होइन?
ओ राणा है, टिचर राणा। धेरै हल्ला गर्नु हुन्छ क्या।
हो
तपाईँ इमान्दारी नै भएर
चल चल बेटे।
खाना खाएको छु, अब दिनभरि गरौँ न।
तपाईँ गरी बस्नुहोस्, हामी एकछिन गर्छु, त्यहाँबाट आउँछु।
हुँदैन त्यसरी।
किन हुँदैन? अस्ति हामी गर्दा अस्ति हामी गर्दा गर्दा म खान्छु भन्नु तपाईँ हिँड्नुहोस्।
1 बजेसम्म खाएर हुँदैन। अब यत्रो टाइममा त।
ल गोठ आइपुग्यो गाइस, हाम्रो बाजेहरूको गोठ यहाँ छ। ओ हेलो, ओ सागर बस, रुको जरा, सबर करो। ढुङ्गालाई पो चपरे झार्देऊ गाइस।
नीचे हमेसा गिर्न पर्ता है, तभी तो उठता है मान्छे आदमी। यहाँबाट चाहिँ पुरै थुनेको रहेछ, अनि यहाँ यताबाट चाहिँ यता कटाउनु पर्ने। अस्ति आएको बाढीले गर्दाखेरि यस्तो भएको होला है। हाम्रो टोलीहरू यता हुनुहुन्छ, हजुरबा, अङ्कल, भाइ, मेरो भाइ यहाँ छ। अनि यता मास्टर हाम्रो अङ्कलजी चाहिँ सेउला काट्दै हुन्छ धमाधम। सो गाइस, हाम्रो चाहिँ यहाँ कुलो बनाउने कार्यक्रम सुरु भइसकेको छ। ओ हेलो सागर ब्रो, जुत्ता तिम्रो खस्यो। ओ जुत्ता किन छोडेको? हँ, त्यो जुत्ता छोडेर हिँड्ने हो? ल तिम्रो जुत्ता।
राजमायालाई पनि छैन।
ठुलो बा, तपाईँको जुत्ता बगायो त।
अन्त हो।
अनि छैन।
हजुरबाहरूको गफ सुन्नु अब।
जुत्ता चप्पल हो त।
चप्पल होइन, जुत्ता हो क्या, मैले उताबाट ल्याएको, फालेको क्या त। आया सेउला ल्याउनु देऊ न, बसौँ न अब यत्तिकै। के छ जिन्दगी।
कसको चुरोट, कसको मोबाइल? किरण अङ्कल मेरो हो।
चट्ट हाम्रो कुलो चाहिँ बनिसकेको छ, बनिसकेको छैन, आधी उधी बनेको छ, अनि अझै बनाउनु बाँकी छ। यहाँ हल्का हल्का चुहिरहेको छ होइन, यसलाई पनि भरेतिर बेलुकातिर आएर व्यवस्थित गर्ने कुरा छ। अहिले चाहिँ भोक लागेर घर जान लागेको, 12 बजिसक्यो। तिम्रो नाम के अरे? What is your name?
हड्डी जोड्ने मुकदमा,
पातमा रे के रे ओ नाम के रे पातमा?
हड्डी जोड्ने मुकदमा लाइफ
कोही धतुरे भनौँ न।
त्यो
हानेर छाड्छु नि।
हो र कुलो बनाउने टोलीहरू यता छ।
पर्दैन पर्दैन गाई
गाइज, हाम्रो मेन लिडर के अरे कुलो सोर्नेको अध्यक्ष हाम्रो काका होइन?
किरण
होइन अध्यक्षज्यू, तपाईँको तलब कति छ एक महिनाको?
जिरो कुरो सोरेर घरतिर लागेको अवस्था जी।
जी अब भात खाने जी, भोक लागिसक्यो जी, 12 बजिसक्यो जी, आन्द्रा चुड्डिने लाग्यो रे।
भोक लाग्यो।
हाम्रो त खासै के भएको होइन, अब छ नि त ज्येष्ठ नागरिकहरू यहाँ। मलाई त के भएको छैन, के भएको छैन, बिहान पनि भात नखाइकन आएको गाइज, के गर्नु, म त भात नखाइकन बस्नु सक्छु। कपाल चाहिँ लास्ट बढिसक्यो मेरो।
ताप्रे ताप्रे
टाप्रे घाँस,
ताप्रे क्या ताप्रे होइन हौ।
ए ताप्रे घाँस, ताप्रे
35 गते तपाईँले छरेको त त्यो पो छरेको रहेछ त। ए तपाईँको त कुरो त त्यो पो रहेछ त। म त यहाँ सुगारमै रहेको थियो, छरे 35 गते छरेको त के छरेको भनेर त्यो पो छरेको रहेछ। ठ्याक्कै मिल्यो यार, अहिले त यस्तो मिलेको यार तपाईँको।
Hi, my name is Ritesh Pariyar. हामी चाहिँ अब ब्याटल खेल्न सुरु गरिसक्यौँ।
भाइको।
मेरो नाम चाहिँ उज्जवल परियार। निशानले भन्छ थिचेकोलाई थिचुवा, निशानले भन्छ थिचेकोलाई थिचुवा, चुडाएर बसे त बासी भात घिचुवा। मैले मम्मीलाई रात किन्दै रातो साडी, यसले गर्लफ्रेन्डलाई भेट्नलाई बोलाउँछ मकै घारी।
हो रितेश
यो रिजन दिउँसोभरि सुतेको, यसले त राति झापमा गएर छिमेकीको घरमा गएर मुतेको।
हजुर।
सागबारीमा साग छ, पकाउँदा पाक्छ, आजकलको केटीहरूको फर्सी जति चाक छ, त्यही चाक देखेर यो रिदमे पछि पछि लाग्छ।
हाम्रो भाइहरू यता छ, हाम्रो गाउँको भाइहरू। भाइ एकचोटि हल्ला गरिदियो। सो गाइज, आज हाम्रो भाइहरू होइन हल्का आफ्नो ट्यालेन्टहरू देखाउँछ अरे। हाम्रो भाइहरूमा विभिन्न प्रकारको ट्यालेन्टहरू भएको हुनाले हाम्रो भाइहरूको ट्यालेन्ट म तपाईँहरू सामु देखाउन जाँदैछु। पालै पालो भन्दा नि एउटा भाइको चाहिँ हल्का ऱ्याप हान्ने स्किल छ अरे, सो उसको स्किल हेरौँ है त हामी।
Is the comment song. ओ धेरै कुरा भयो, धेरै कुरा दस पराई मेरो बुढी नि एकदमै हरामी गर्नु पर्दैछ, त्यो गुलामी बिहे गरेर गाह्रो भयो मलाई बस्नलाई कहाँ गाह्रो पर्न पर। मेरो बुढीको चर ठुलो ठुलो काख, मेरो बुढीको चर ठुलो ठुलो काख, बिहे गरेर पछि मेरो कुदास्ता हात, कुदास्ता हात।
यो हेरेर त वाचन के होला?
अब जानुपर्छ मैले काम गर्न, बुढीले चाहियो आमाको बर भम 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 भम।
ठिक छ ल भाइ, यस्तो डेन्जर प्रस्तुति दियो होइन। अब तिम्रो यो प्रस्तुति चाहिँ भरे युट्युबमा अथवा फेसबुकमा पनि आउँछ, तर हल्का लेट हुन्छ होला। भाइको प्रस्तुति राम्रो छ, हेर्नुहोस् होला, अब भरे आउँछ गाइस। ल लडेन नि, ठुक्यो ल बिस्तारै भाइ, ठुकिदिएर भाइसँग।
अनि भारी त सबै बाङ्गो भएछ यहाँ मिलाउँछु म। भाइले यसरी बोकेछ भारी, राम राम। ला झऱ्यो त। भाइलाई चोर गरिदिनु पऱ्यो। म चाहिँ अघि कुलो बनाइसकेर तल खोलामा गएँ। खोलामा आफूलाई पखालेँ होइन, हल्का फुल्का बालुवाहरू लागेको थियो। त्यसपछि घरमा गएँ म, भातसात खाएँ। त्यसपछि सुतेको, 1 घन्टा मात्रै सुतेको, निन्द्रै नलागेर। आमामा गर्मी त गाइज यता यति बढेछ नि। सुतिसकेपछि अनि 4 बजीतिर उठेँ। अनि भाइहरूको हल्ला सुनिरहेको क्या, अनि यता आएर हेरेको भाइहरू पुरै ब्याटल खेल्दो रहेछ। अनि ल त भाइहरू ब्याटल हान, म तिमीहरूको भिडियो बनाइदिन्छु भनेर भने भाइहरूलाई। अनि भाइहरूले हान्यो, कडा हान्यो होइन। अनि चटपटे खाउँछु भन्यो, चटपटे खाएर त्यसपछि यहाँ सिधै खेतमा आएको। ल गाइज, हाम्रो हजुरआमाले मेरो क्यामेरा समात्दै हुनुहुन्छ, क्यामेराम्यान साउट आउट टु मेरो हजुरआमा। सो गाइज, अब चाहिँ बेलुका भइसक्यो, बेलुकाको 5 बजिसक्यो, 5:30 बजिसक्यो। अब चाहिँ घर जाने बेला भयो। फेरि पनि भोक लागिसकेको छ। अघि भर्खरै भाइहरूले खाजा खुवाएको थियो एकचोटि, अब फेरि पनि भोक लागिसकेको छ। अनि हजुरआमा चाहिँ एकछिन यहाँ घाँस काट्नुहुन्छ अरे। अनि म चाहिँ अब सिधै घरमा गएर भात सात पकाएर राख्छु। म पकाउँछु, म आजभोलि मैले पकाउने गरेको छु भात सात, खतरा पकाउँछु फेरि म। घरमा चाहिँ पङ्खा नचलाइकन बस्नु सकिँदैन। यहाँ चाहिँ पङ्खा बिना क्या पुरै यस्तो डेन्जर चिलवाला हावा यस्तो डेन्जर चल्छ नि यहाँ, चलेको चलेको गर्छ होइन। Okay guys, see you soon.